निरु बेबीको मृत्यु भएको 10 दिनपछि उहाँको श्रीमान आएको छ लाइभ भिडियोमा। आखिर श्रीमानले के भन्छन् त? यो भिडियो अन्तिम समय हेर्नुहोस्। श्रीमान यति सोझो मान्छे रहेछ, यति सोझो मान्छे रहेछ, तपाईँले उहाँको आवाज र उहाँको अनुहारमा थाहा पाउनुहुन्छ उहाँ कस्तो खालको मान्छे हो भनेर। पक्कै पनि हामीले पहिला पनि मैले भनिसकेको थिएँ, जुन एउटा विकट ठाउँमा जन्मेका है, विकट ठाउँमा बसेका मान्छे चाहिँ कुवेत गएर त्यो अवस्थामा पुग्यो। एउटा साथीको लैलैमा, साथीको सङ्गतमा। त्यस कारणले हरेक जेपिटी बोलीहरू बोल्यो होला, अपशब्दहरू बोल्यो होला, तर त्यो कसले गर्दा? साथीले गर्दा। साथी कस्तो चुन्नुपर्ने हुन्छ त्यो पनि तपाईँले यस जुन निरु बेबीको जिन्दगीमा, निरु बेबीको भिडियोमा तपाईँले पाउनुहुनेछ। हेर्नुहोस्, आज त्यस्तै त्यस्तै साथीहरूले गर्दा निरु बेबीको मृत्यु हुन पुग्यो। र अहिलेदेखि नै तपाईँले सतर्क रहनुहोला चाहिँ साथी कस्तो चुन्नुपर्ने। हेर्नुहोस्, जडिया रक्षाको साथी जडिया रक्षा हुन्छ, डक्टरको साथी डक्टरै हुन्छ, इन्जिनियरको साथी इन्जिनियर हुन्छ। यो 100% मेरो बुझाइ हो। तपाईँको बुझाइ के लाग्छ कमेन्ट बक्समा अवश्य छोड्नुहोला। र म अर्को कुरा के भन्छु भने, राजा नामक जुन एउटा युवकलाई म यो जानकारी दिन चाहन्छु यही भिडियोबाट, रोमानियाको कुन सिटीमा कुन सहरमा छ त्यो सबै हामीलाई जानकारी प्राप्त भइसकेको छ र त्यो कम्पनीमा कतिजना मान्छे काम गर्छन् त्यो पनि हामीलाई सबै थाहा भइसकेको छ। उहाँलाई नेपालको कानुन अनुसार हामीले कानुनी प्रक्रिया अगाडि बढाइरहेका छौँ, चालिरहेका छौँ, तर उहाँले पत्ताउँदै पत्ताउनु भएको छैन अहिलेसम्म है। उहाँले चाहिँ अहिलेसम्म सम्पर्कै गर्नुभएको छैन। उहाँले निरु बेबीको मृत्यु हुनुमा यति सानो बिरालो मरे कुकुर मरे जति पनि सोच्नु भएको छैन, ठान्नु भएको छैन। तर ढुक्कले नबस्नु राजा बाबु, हामी तपाईँलाई अवश्य कानुन अनुसारको कानुन बमोजिमको कारबाही गर्ने छौँ। यो तपाईँले सोचिराख्नु होला। तपाईँ कुन ठाउँमा कसरी बसिराख्नु भएको छ सम्पूर्ण विवरण, सम्पूर्ण जानकारी हामीलाई प्राप्त भइसकेको छ। पक्कै पनि यदि तपाईँ उहाँहरूसँग मेलमिलाप गर्न चाहनुहुन्छ भने मृतक परिवारसँग आउनुहोस्, फोन गर्नुहोस्, तपाईँहरूको कुरा राखौँ। तपाईँले मिडियामा एउटा कुरा राख्नुभएको छैन, तपाईँले कुरा राख्नुहोस् मिडियामा पनि, तपाईँको नि बोल्ने अधिकार छ है, सबैको अधिकार छ बोल्ने, बोल्न पाउँछ। तपाईँको नि आवाजहरू हामी राख्नेछौँ। किन त्यतिसम्म बाध्य भयो निरु बेबी मृत्यु हुनुमा, किन मृत्यु हुनेसम्म पुर्याउनु भयो, यो कुरा तपाईँले खोल्नु बाँकी छ र पक्कै पनि सम्पर्कमा आउनुहोला। र निरु बेबीको श्रीमानले के भन्नुहुन्छ त हेर्नुहोस् यो भिडियो। यति बेला निरु बेबीको श्रीमान चाहिँ लाइभमा आउनुभएको छ। नमस्कार हजुर,
नमस्ते नमस्ते।
हजुरको नाम?
मेरो रामकुमार राई हो, गङ्गामाया राई हो यसको नातामा चाहिँ यो।
निरु राई चाहिँ कहिले बनायो उहाँले नाम, तपाईँलाई थाहा छ छैन?
हजुर,
निरु नाम चाहिँ कसले राखिदियो उहाँलाई?
निरु त त्यो फेसबुकतिर हो, अब आफै राखेको उनीहरूले आफै,
आफै राखेको उहाँले?
उनीहरूले आफै राखेको।
ए, असली नाम गङ्गामाया राई भनौँ। उहाँसँग तपाईँले विवाह गर्नुभएको चाहिँ कति वर्ष भयो?
भयो 17 वर्ष भयो,
आमामामामा, 17 वर्ष भयो है।
17 वर्ष भयो नि।
नानीहरू तिनजना
तिनजना हो।
नानी भयो। 17 वर्षको अन्तरालपछि तपाईँहरूको चाहिँ केही के कारणले चाहिँ यस्तो ठुलो झगडा हुन पुग्यो र यहाँसम्म चाहिँ तपाईँहरूको?
झगडा कहिले भएको थिएन, यो अलिअलि थाहा खुसी त हुन्थ्यो, तर यो बिहेबारमा मात्रै हो, अरू बेला केही भएको थिएन।
ए, अरू बेला केही भएको थिएन?
छैन हाम्रो।
तपाईँहरूको एकदम मेलमिलाप थियो?
होइन, त्यो मर्ने बेलाको त्यो सोमबारसम्म त बोलेको हामी, त्यो भोलि त त्यसो भएको रहेछ।
जे होस् तपाईँसँग केहीमा मनमुटावहरू थिएन तपाईँहरू श्रीमान श्रीमतीमा?
मेरो त्यो लुकी लुकी त अब के थाहा नि, अब हामी चाहिँ त्यो त के के व्यवहारको बारेमा मात्रै घरिघरि बोलिने थियो, अनि अरू बेला चाहिँ हामी त्यति म पनि बोलेको थिइनँ, अरू चाहिँ व्यवहारको बारेमा मात्रै बोलिरहेको थियौँ कि हामी चाहिँ।
जे होस् तपाईँहरूको सम्बन्ध चाहिँ राम्रै थियो श्रीमान श्रीमतीको?
राम्रै थियो त नि, न त त्यहाँ मिडियातिर अनि मेरो नाम तोक्दै थियो नि।
र तपाईँको श्रीमती गङ्गामाया राई चाहिँ मृत्यु हुनुको खास कारण के रहेछ, किन चाहिँ मृत्यु आफैले चाहिँ आफ्नो गलामा चाहिँ डोरी हालेर सल हालेर चाहिँ मृत्युसम्म पुग्यो यो भन्ने कुरा तपाईँलाई थाहा छ?
त्यो त अब त्यही राजा बाबु भन्थ्यो त्यो टिकटकतिर, अब त्यो दिन त के थाहा, मैले अब पछि पो थाहा भएको त मैले त फेरि त्यो पैसाहरू दिएको पनि उसले नै रहेछ।
मृत्यु भइसक्यो।
मलाई त अब भन्थ्यो पहिला मेरो साथीले दिएको दिन्छ अरू जस्तो होइन भनिराखेको थियो कि। त्यो पनि मलाई त्यसलाई पछि मैले सोध्दै लाँदा पनि 3,30,000 हो दिएको साथीलाई।
हजुर हजुर
अब उसको नाम त तोकेन, अब राजा भनेर तोकेन।
हजुर हजुर।
तपाईँसँग होला मिडियामा बोल्दाखेरि मात्रै थाहा पाएको मैले पनि, न अरू बेला थाहै नपाएको मैले।
ओ, योभन्दा अगाडि मिडियामा आउनुभन्दा अगाडि चाहिँ मृत्यु हुनुभन्दा अगाडि तपाईँलाई थाहा थिएन कि राजासँग उहाँहरूको लभ परेको छ, राजालाई पैसा दिँदैछ भन्ने कुरा तपाईँलाई केही थाहा थिएन?
मलाई थाहा थिएन, त्यो नामै बताएन त, पैसा चाहिँ दिएको छु साथीलाई भन्यो कि त्यो त।
हजुर हजुर। अरू के भन्यौ भनिदिनुहोस्।
अब उसकै कारणले मरेको छ त्यो। अब लास झिकाउनुको लागि चाहिँ के गर्नुपर्ने यहाँ पनि त्यति छैन, अब कति लाग्ने हो के गर्ने हो, नभए उसलाई नै जिम्मा, लासको जिम्मा पनि उसलाई नै दिनु भनेर म त सोचिरहेको नि। अब के गर्ने त नि, म पनि यता छु मलेसियातिर।
मतलब लासको जिम्मा कसलाई दिने तपाईँले?
त्यो राजा बाबु भन्नेलाई नै दिने हो नि।
लासको जिम्मा
अब मैले उता यता गर्दा पनि नसकेपछि त उनले त अब उनले उसको गर्नेले त गयो ज्यान,
उसकै गल्तीले गयो ज्यान।
उसकै गर्नेले राजाको नामले गर्दा त गयो त, उसले गर्दा त त्यो केटाकै गर्दा नि त गयो त।
अनि राजाले तपाईँको श्रीमतीको पैसा पनि चलाएको छ भन्ने खालको कुराहरू सुनिन्थ्यो, तपाईँलाई थाहा छ त्यो कुरा?
त्यो त त्यो मिडियामा त आएको त, अन्त त्यो पैसा पनि दिनुपर्छ। अब त्यो उनले अब के सजाय भोग्नु पर्ने त्यो पनि हुनुपर्छ नि। अब नेपालमा भए त अब के हुन्थ्यो, ऊ पनि कता छ अब थाहा छैन, म पनि नेपालमा छुइनँ।
अहिले तपाईँको श्रीमती चाहिँ त्यो पार्थिव शरीर कहाँ छ तपाईँलाई थाहा छ?
थाहा छ, थाहा त छ, अब कुवेतमा छ नि। अब ल्याउनुको लागि पो के गर्ने हो त्यो, यसमा अब ऊ छ कि मेरो चाहिँ अब भर्सक नेपाल नै ल्याउँला भनेको गरेको।
भन्नुहोस्।
अब फेरि कसैले भन्छ पैसा धेरै लाग्ने भन्छ, अब कोही चाहिँ भन्छ अब धेरै टाइम लाग्छ, अब टाइम चाहिँ लाग्छ नै भन्छ, अब पैसा चाहिँ अब कति लाग्ने हो थाहै छैन।
तपाईँको श्रीमती अहिले आइसभित्र राखेको लगभग 9 दिन जति भइसक्यो।
9 दिन त होइन, 10 दिनै भयो होला,
10 दिन जस्तो भयो।
10 दिन भयो नि त।
हजुर।
मङ्गलबार, बुधबार, बिहिबार, अझ 10 दिन भयो।
अब कसरी ल्याउने नेपाल, के गर्ने? तपाईँको नानीहरूको पनि बिजोग बिजोग रहेछ। तपाईँको घरसम्म हामी गयौँ, एकदम विकट ठाउँ रहेछ।
विगतै छ, विगत चाहिँ अब नानीहरूको विगतै छ। अब आमा हुँदाखेरि अलिअलि यताउता घरिघरि कता कता पैसाहरू खोजेर दिन्थ्यो, तर मैले नै बढी जस्तो त गर्थेँ। र पनि केहीमा पनि घरिघरि एक दुई शब्द झगडा हुन्थ्यो, र पनि मिल्ने उनले नै अब उ गर्ने फेरि बोलाउने, र त्यसै गर्दै थियौँ हामी। ठुलो झगडा त कहिल्यै गऱ्यौँ हामी, किनभने उसको रिस उठ्ने चाहिँ अब धेरै नै, अब उतातिर के थियो के थाहा, मैले सम्झाउन चाहिँ अब केही घरि खुसी जाने, एक दुई दिन बोलेको थिएन, फेरि आफै कल गर्थ्यो। अनि त्यो पारा गर्दै बसेको। तर मर्ने बेलासम्म पनि हामी त बोलेको नि, बोल्नु त त्यो सोमबार, अब सोमबार लास्ट त त्यो मिडिया हाल्यो आइतबार, अनि सोमबार आयो मिडिया, अनि मैले त भनेको अनि पैसा त म ढाँटी ढाँटी दिइस्, अनि कोचिङ त पऱ्यो भनिदिएको, तँलाई पनि अलिक मिडिया हाल्छु चुप लागि बस भनेर बोलक हानिहाल्यो।
तपाईँको श्रीमतीले
त्यसपछि भोलि त अब ड्युटीमा थियो, ठ्याक्कै 2:30 बजी मलेसियाको 2:30 बजी बाहिर निस्किँदा डाँडा खोलेको त अब यस्तो भयो, दुनियाँले कल गर्नु थाल्यो चारैतिरदेखि, हो कि होइन, अब के थाहा छैन। म त फेरि साँचो हो कि मिठामा त्यो त नाटक गरेको भने सोचेँ, तर अन्तिममा त त्यस्तै भएको रहेछ।
ए तपाईँले चाहिँ सोच्नुभयो त्यो भिडियो हेरेर नाटक गरेको झुक्काएको जस्तो लाग्यो तपाईँलाई?
अनि सुरुमा त्यस्तै त भयो त। म अनि दिनभरि म त्यो 1.5 घन्टाको ब्रेक टाइम सुतिनँ नि त। अब अरूलाई पनि कल गर्थेँ, त्योसँग पनि बोल्ने, अर्कोसँग पनि बोलिहिँड्थेँ। अन्तिममा त हो रहेछ, अनि रियलै पो रहेछ त। अनि तर चाहिँ अब पैसा दिएको पनि थाहा थिएन मलाई।
हजुर हजुर
पैसा दिएको अब त्यत्रो मलाई भन्थ्यो साथीले दिएको 3,30,000, के गरिरहेछ कोनि, कुन दिन त मिडिया हाल्छु नै भन्थ्यो पहिला 2-3 महिना अगाडि।
हजुर हजुर
अनि पछि यो मिडियामा सुन्छु त 4,24,000 भन्छ फेरि।
हजुर हजुर
त्यो पर गरेको रहेछ। अब के थाहा नि, अब राजालाई दिएको भनेर मलाई थाहै थिएन फेरि। उता फ्यामिलीतिर पनि माथितिर नानीहरूसँग पनि बोलिहिँड्ने थिएछ, त्यो पनि त्यति थाहा भएन मलाई। अब म त कामकै उमा हुन्छु कि, म त जहिले पनि काममै हो। फोकस गर्ने भनेको काम र यो ऋणहरू सम्झिन्छु, अनि यो अरूको वास्तै नगरेको मैले त्यही रहनेमा त्यो त्यस्तै भयो कि टिकटकले गर्दा हो कि के भयो पनि म त अरूभन्दा पनि लास ल्याउने न। अनि लास लिएपछि ऊ त्यो राजा कहाँ छ, त्यो तुरुन्तै पैसा उठाउने, अनि उनलाई पनि त्यो सजाय चाहिँ हुनुपर्छ भन्ने तपाईँहरूसँग नै मेरो धारणा छ।
हजुर हजुर। तपाईँको श्रीमती टिकटकमा चाहिँ बोलेको तपाईँले कहिले हेर्नुभएको थियो या थिएन?
टिकटकमा घरिघरि म हेर्थेँ, टिकटकमै म त्यति चलाउँदिनँ नि। अब उनीहरूको कहिले ग्रुपमा पनि छाडा छाडा बोल्थेँ र मैले कहिले टिकटकतिर जाने थिइनँ उनीहरूकोमा। अब दुनियाँलाई अब दुनियाँले हेर्दै नसक्ने कहिले भन्थ्यो पहिला, अनि कति छाडा बोलेछ। अब सबैलाई मैले त कराउँथेँ नि त्यहाँ ग्रुपमा पनि, छाडा कति बोलेको झन् साह्रो मलाई उल्टो छाडा भन्दै बोलेको थियो पहिला पहिला। तर पनि मैले अन्तिममा स्वीकार्दै चुप लागि बसेँ। पोहोर सँगै नेपाल गइयो, घर बनाइराखेको त्यो पनि अलिक ऋण छ। अनि अब यति नै, अब के गर्नु त, नानीहरू पनि
कति ऋण छ तपाईँको घर बनाएको?
छ नि। अब त्यो सौदा मिलेको भने छिट्टै तिरिसकिने थियो। अब के के गर्यो गरे, अब सिँगै छ नि हौ, 10 लाख।
तपाईँको भनाइ चाहिँ श्रीमान श्रीमती मिलेर पैसा पठाएको भए छिटै ऋण तिरिसक्नुहुन्थ्यो।
छिटै नि, एक वर्ष पनि नलाग्ने नि यो, खै यस्तै हुने थिएछ के हो।
किन अनि तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई साँचो माया दिन सक्नु भएन कि? तपाईँको बोली सुन्दा त तपाईँ एकदमै भावुक, एउटा इमान्दार सोझो मान्छे जस्तो सुनिन्छ, देखिन्छ पनि, तपाईँको अनुहारले बताउँछ पनि, तपाईँको बोली पनि एउटा सोझोपन छ।
होइन त्यस्तो
तर खास चाहिँ तपाईँले माया दिन नसकेर हो कि या किन त्यसरी अर्कालाई माया दिएको त निरु?
मैले त्यो यसको ऊ जान, तर मैले पहिल्यैदेखि भन्थेँ ऋण त्यो घर बनाएको चाहिँ तिर्न सक्ला, तिम्रो पैसा अन्तिममा म सबै फिर्ता गरिदिन्छु भन्ने गरेको। त्यसलाई मलाई तिर्न सक्ला भने मेरो पैसा मेरो आफ्नै खुसी भन्ने जित्ने क्या हो।
के भन्ने?
अनि त्यो मेरो कमाइ मेरो आफै गर्छु, जेसुकै गर्छु, तेरो के को खोजिदिन्छ भन्ने थियो पहिला पनि। तर चुप लागि बस्यो मैले। त्यो
तपाईँको मायाको अपुग थियो कि उहाँलाई?
अपुग थियो होला नि, अब के गर्नु त, म त्यही हो। अरूमा माया
के कस्तो कुरा गर्थ्यो पहिला उहाँले तपाईँसँग? तपाईँले मलाई माया दिनु सक्नु भएन भन्ने खालको कुरा गर्नुहुन्थ्यो कि कस्तो के कुरा गर्नुहुन्थ्यो, अलिकति खुलाइदिनु न।
माया गर्नु सक्नु त त्यस्तो कुरा त गरेन। अब यसै चाहिँ भन्थ्यो, हामी लप नपरी बिहे गरेको, तिमीले पनि माया गर्ने म पनि माया गर्दिनँ भन्ने थियो भन्नु चाहिँ पहिला। तर मैले चुप लागि बस्थेँ।
तपाईँले नपरी बिहे गरेको हो त?
लभ त त्यति परेन पहिलाको जमानामा, अब माया गर अरू त्यतिकै आयो ल परे जस्तो। अब त्यति पहिला जस्तो ए अहिले जस्तो फोन थिएन त्यतिखेर, हेराहेर गऱ्यो त्यो अरूले उ गर्यो हो गर्छ भन्यो, अँ गर्छु भनिदिने अरू भयो कि लातालाती जस्तो भयो।
हजुर हजुर।
त्यो भएर भएर चाहिँ बिहे गरेको। अनि त्यही त्यस्तै भएको नि हाम्रो। अब पढाइ पनि त्यति नभएको, फेरि उसको पनि नभएको, उसको त झन् के मेरो, म त अलिकति पढेको भन्दा पनि अब 4सम्म 5सम्म पढेको थिएँ।
के त यो के भएर चाहिँ यस्तो भयो त? यो अशिक्षाको कारणले नै तपाईँहरूको मायामा, तपाईँहरूको सम्बन्धमा केही खटबड आयो कि बिछोड, त्यही कारणले बिछोड भएको हो कि या कसैले चाहिँ तपाईँहरूको मायामा चाहिँ होइन?
कसैले त्यो त अब टिकटकमा कसैले मायाको जालमा पार्यो नि त्यो, अनि मायाको जालमा कस्तो हुन्छ भनेर ऊ फस्यो, अनि त्यही कारणले त्यो पारा भएको जस्तो लाग्छ मलाई। अब भिडियोमा पनि सुन्नुभयो होला नि त नि, के भनेर भन्ने थियो त अनि पहिला नानी बुढाहरूको भन्दा धेरै माया गरेको थियो भनेर त्यहाँ भिडियोमा अनि गरेको थियो त नि। हामीले त वास्तै नगरेको नि त उनीहरू, उसले त त्यो भनाइ अनुसार त।
जे होस् भिडियोमा श्रीमान आफ्नो श्रीमान आफ्नो बच्चा भन्दा पनि चाहिँ कसलाई चाहिँ मन पराएको थियो अरे, माया गरेको थियो अरे भनिदिनुहोस्।
त्यो त अब राजालाई धेरै मन पराएको थियो अरे कि माया धेरै गरेको, मायामा धेरै फसेको होला नि पैसा।
त्यो भिडियो हेर्नुभयो तपाईँले?
मैले सुरुमै देखेको त, बिहानै देखेको त मैले।
त्यसो भनेको भिडियो?
अनि सुरुको त्यो मिडियामा आएको भिडियो, अनि त्यो भिडियो बनाए गरेको रहेछ। अनि मलाई भयो, अब मैले केही भनेको थिइनँ, अनि त्यहाँ भिडियोमै सुन्नुहुन्छ होला नि त नि।
हजुर हजुर,
कति धोका ए के भयो, यस्तो बेहालमा भएको छु, मेरो श्रीमानलाई पनि सरी भन्न चाहन्छु भनेर आफै भनेको थियो। मलाई त दोष त छैन, दोष लागेको छैन, अब मैले केही भनेको थिइनँ त।
एकदमै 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 एकदमै। तपाईँ होइन, मैले एउटा कुरा तपाईँको बोली
अनि मैले अब कराएको भएको यस्तो गर गर भनेको भए चाहिँ अब मलाई पनि आउँथ्यो होला। अब जोसेको छ त्यो त्यही राजालाई पैसा पनि दिएको थियो त्यत्रो, अन्तिममा त्यो के बलक हान्यो कि के भएर अब मेरो श्रीमानलाई पनि धोका दिएँ। अब गाउँ समाजमा पनि अब मलाई राम्रो हेरेन भनेर त्यहाँ भन्यो भने त।
एकदमै एकदमै होइन, म तपाईँलाई सोध्न चाहेको मात्रै हो। र तपाईँको अनुहार हेर्दा, तपाईँको बोली वचन सुन्दा तपाईँ एकदमै सोझो मान्छे हो भनेर मैले थाहा पाइसकेँ। मैले मात्रै होइन, यो तपाईँको भोइस, तपाईँको भिडियो हेर्ने जति पनि सम्पूर्ण
अब त्यति बोल्नु आउँदैन त, अब त्यति बोल्नु आउँदैन अब।
बुद्धिजीवीहरूले पनि तपाईँको भोइसबाट, तपाईँको स्वरबाट चाहिँ तपाईँ सोझो नै भनेर ठहराउँछ। र तपाईँको श्रीमतीले नै भनेकै हो, मेरो श्रीमानसँग म माफ माग्छु, चाहिँ राजा भन्ने मान्छेले मलाई धोका दियो, सबैसँग माफ माग्छु भनेर भनेकै हो।
हजुर।
तपाईँमा कुनै दोष छैन, होइन?
त्यो अब भए त म पनि सधैँ भोग्नु तयार थिएँ नि। अब मसँग केही थिएन, मैले केही भनेको थिइनँ त, कि कसरी म मेरो नाम चाहिँ तोकेर भन्छ त नि। अब मैले केही भनेको थिइनँ, अब त्यही हो पैसाको बारेमा गरेको होला। अब उनले नै अन्तिममा केही बलक सलक गर्यो कि के गर्यो, अनि मिडिया पनि हाल्यो। अब मैले त अब अस्ति पहिल्यै नै भन्ने थिएँ, अब नचिनेको मान्छेले पैसा नदिए, बरु गाउँ समाजले पैसा तिम्रो लगा, घर बनाउनुको त्यो ऋण नसकाए पनि तिर्नु नसकाए पनि तिम्रो पैसा राम्रो ठाउँमा लगाए भन्ने मैले भन्दै थिएँ पहिल्यैदेखि भन्नु चाहिँ। तर है के कस्तो दिमाग थियो के थियो अब मलाई के थाहा, भनेको मानेन मैले भनेको। अब के गर्नु, नानीहरू त त्यत्रो 12सम्म पुगेको छ, एउटा ठुलो छोरी र पनि यसको बुद्धि के थियो, बुद्धिमा अब के आयो अब त्यही र भन्दा पनि अब पैसा अब त्यो मर्ने मरिहालेछ, लास कसरी ल्याउने, र त्यो पैसा खाने मान्छे उसको कारणले मरेको छ। अब त्यो मान्छे चाहिँ के गर्नुपर्ने, त्यो कानुनी दायरामा चाहिँ ल्याउनु पर्छ, तपाईँहरूले पनि सघाउनु पर्छ है।
होइन, हामी त जो अन्याय र अत्याचारमा परेको छ, जो अन्याय भएको छ उसलाई साथ दिने हो, होइन?
त्यो त हो नि, अब साथ दिनुपर्छ। यो म पनि अब विदेशको त्यही अब ठाउँमै अब धेरै छैन मलेसियाको ठाउँमा, अब के गर्ने, आधै लाग्छ होला। अब झनै 2 वर्षसम्म त ऋण तिर्नु मात्रै। अनि यसो सम्झिँदैछु अब उता लास आउने कसरी के गर्नुपर्ने त्यो थाहै छैन। कसैले भन्छ के भन्छ, कता के भन्छ, टाउको दुखाएर के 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 सम्झिरहेको छु मैले पनि।
पछिल्लो समयकै कुरा गरौँ तपाईँसँग अलिकति है, यहाँ धेरैले जान्न चाहेको छ तपाईँहरूको सम्बन्धबारे। र पछिल्लो समयकै कुरा गरौँ, मृत्यु हुनुभन्दा अगाडि तपाईँलाई कस्तो लाग्थ्यो? तपाईँको श्रीमती मलाई नै माया गर्छ, तपाईँलाई नै माया गर्छ जस्तो लाग्थ्यो कि या अरू कसैलाई माया गर्छ जस्तो लाग्थ्यो? तपाईँलाई विश्वास लाग्थ्यो तपाईँलाई नै माया गर्छ भन्ने?
अब बोलिरहेको त अब माया त लाग्छ भन्नु पऱ्यो नि त, अब बोलिरहेको थियौँ नि।
जे होस् तपाईँलाई आफ्नो श्रीमतीमा धेरै विश्वास थियो
विश्वास त अब सबैले अब यो व्यवहारमा पनि गाउँमा पनि विश्वास गरेको नि मान्छे
हो,
गर्नु त, तर अन्तिममा के भयो भयो व्यवहारहरू गाउँतिर अब सबैले चिनेको अब गाउँमा त्यो अलिक टाढो वरिपरि सबैले चिनेको नि त। चिन्नेले त अब मृत्यु भएपछि त अब कसैले चिन्नु छोडेको छ जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ तपाईँलाई?
अब के गर्नु त, कसैले निन्दै छैन अहिले।
जीवित हुँदा सबैको प्यारो होइन?
उता यता सब प्यारो मरेपछि किराँती भन्छ नि, त्यस्तै भएको छ अहिले।
अब जीवित हुँदाखेरि त कसैले अब चाहिँ कसैले पैसा पनि माग्थ्यो होला, दिन्थ्यो पनि होला सापट्टि होइन?
सबै दिन्थ्यो। यो त उसको त अब ए माग्नु बित्तिकै जे गरे पनि घुमाएर दिइहाल्ने खालको बुझ्यो क्या। पैसा बारेमा त उसले त्यस्तै हो, काट्ने बेला पनि जुन जसले पनि दिने उनले पनि अरूले माग्दा फ्याट फ्याट दिने खालको मान्छे थियो पहिला। फेलेन्ती हो यो मान्छे भनेको त्यस्तो थियो।
कतिको अहिले हजुर अहिले भन्नुहोस्
अब अहिले भने मरेर गयो, अब सुन्न छन् कसै अब चुपचाप बस्छ। त्यही अरू दाइहरूलाई भन्नु त भनिरहेको थियो, अब यो उता लास कसरी ल्याउने बुझिदिनु भनिरहेको छु। अहिले पनि उता कतारको दाइलाई पनि हिजो त एकजना नम्बर दिएको, अहिले त्यो पासपोर्टको ऊ पनि दिएको, त्यो उनले केही बुझिन भन्छ। अब त्यहाँ बुझिदिनु। अब त्यो के जातिको कुवेतको त्यो के पो भन्छ हौ,
म्यामलाई म्याडमलाई
होइन एकजना के त कतारमा त्यो ठुलै मान्छे रहेछ अफिसमा काम गर्ने, त्यो एमबिसीमा बुझिदिनु तपाईँले पनि सर भनेको हिजो। त्यो पासपोर्टको ऊ फोटोकपी दिएको एउटा नम्बर भन्दा नबुझेर अनि पछि भने चाहिँ यो केही बुझिएन भनेर अहिलेसम्म त्यो हेरेकै छैन के गरेको भने।
आफ्नो श्रीमती त्यस्तो हुँदा अहिलेसम्म नेपाल ल्याउनु नपुऱ्याउँदा होइन, आइसमा राखिरहेको छ अहिले, कतिको दुःख लागिरहेछ तपाईँलाई?
हो त यहाँ अब नेपाल छिटो गरेर अब दाह संस्कार गरेर अरू सबै काम सके त अलिक मलाई पनि यहाँ ढुको हुन्थ्यो। अब त्यो उता छ, अरूले पनि फोन गरेछ यता कतादेखि दुनियाँदेखि फोन आएको आएकै गरेछ, मलाई दिमाग खराब।
ठिक छ, हामी यो विषयमा जुन राजा भन्ने ती व्यक्तिलाई जुन गङ्गामाया राईलाई मर्नेसम्म बनायो, बाध्य बनायो होइन, त्यो मान्छेलाई कानुनी उपचार अवश्य हुनेछ र हामी कानुनी प्रक्रिया पनि चालिरहेका छौँ। यहाँनिर कुनै हालतमा पनि त्यो मान्छेलाई, राज भन्ने मान्छेलाई हामी छोड्दैनौँ है। यो केस हामी पल्टाएको पल्टाएको गर्छौँ, केस चलाएको चलाएको गर्छौँ।
हुँदैन फेरि
यो मान्छेलाई कुनै ढङ्गले पनि हामी सहज तरिकाले छोड्दैनौँ, कानुनी उपचार त अवश्य गर्छौँ। तर सुन्नुहोस्, तपाईँको श्रीमतीको मृत्यु भयो कुवेतमा, तपाईँको श्रीमतीको माइती खालहरू चाहिँ ले चासो नगरेको देख्दाखेरि अलिकति मन छोएर आउँछ, मन रोएर आउँछ नि, तपाईँलाई के लाग्छ?
त्यो मर्नै पर्छ। त्यो ढोक्नै पर्ने खुट्टामै ढोक्नु पर्ने हो कि के पनि थाहै छैन। म पनि रिस उठिरहेको छ। अब पहिला जिउँदो हुँदा त अब पैसाको बारेमा यताउता गर्दा उसले फोन गरेर यस्तो पैसा माग्दै थियो। अब मरिसकेपछि कसैले चासो चासो गर्नु छोड्यो के, अब फोन गर्दा पनि छैन।
छ कि छैन तपाईँको श्रीमतीको माइती खालहरू छ कि छैनन्?
छ नि, छनु त अब त
माइती खालले किन चासो गरिरहेको छैन, यो अचम्म लागिरहेछ मलाई।
विदेशतिर छ धेरै जस्तो। अब विदेशतिर अब बोल्नु अब पाउने छैन कि के हो कि कसो हो। मैले अब म पनि विदेशमै छु, अब के गर्नु अब उता माइतीहरूलाई भन्नु अब छ घरमा पनि दुईजना त खोइ के अहिलेसम्म के गरेको छैन, कि पैसा नभएर के को लागि बसेको हो कि भन्छु पनि हुँदैन, के हो के हो। म त पैसा त अब उनीहरूले तिर्ने होइन, अब खोज्नु अब यो गर्नु पऱ्यो नि, सन यो माइतीले पनि खोज्नु सघाउनु पऱ्यो। मैले मात्रै खोजेर त अलिक हुँदैन नि त नि, माइतीले पनि अलिक साथ दियो भने पो अलिक हुन्छ कि भन्ने मेरो सोच छ। अब के गर्नु त, छैन अहिलेसम्म अस्ति सुरुमा चाहिँ बोली बोलियो, त्यसपछि छैन।
अब तपाईँको गाउँको अवस्था पनि देख्यो, एकदम विकट ठाउँ, नानीहरू 1 घन्टा लाग्दो रहेछ स्कुल जानको लागि, कलेज जानको लागि है।
विकट विकट ठाउँ नै छ, अब खोलाको बाटो छ, अब डाँडामा छ, अब खोला ठुलो खोला हो फेरि यो त उतो त्यो बग्रा खोला भन्छ नि, त्यो खोलै हो त।
अब तपाईँको विचार के छ, अब के कसो गर्ने त? तपाईँको श्रीमती अहिले कुवेतमा चाहिँ आइसभित्र छ, अहिलेसम्म नेपाल
त्यो त भर्सक ल्याउनु पर्ने त्यो कल चाहिँ तपाईँहरूले त्यहाँ गरिदिनु है भन्न चाहन्छु मैले। कति पैसा लाग्ने त्यो बुझिदिनु।
पैसा त लाग्छ, अब एउटा मृतक शरीर कुवेतबाट नेपाल ल्याउनसम्म त अब खर्च लाग्छ, अवश्य नै लाग्छ होइन।
लाग्छ नि अरू भन्दा पनि के काठमाडौँसम्म ल्याउने त्यति चाहिँ हो। अब यता ल्याउने होइन, त्यो काठमाडौँ नेपाल त ल्याउनु पऱ्यो नि त, उता त के गर्ने थाहै हुँदैन नि।
एकदमै एकदमै ठिकै छ। अब यस विषयमा देश विदेशबाट जस्तै अस्ट्रेलिया, दुबई, साउदी, कुवेतबाट पनि धेरैजना चाहिँ टिकटकमा टिकटक चलाउनु हुने दाजुभाइ दिदीबहिनीहरूले धेरै हामीसँग फोनमा मार्फत पनि कुरा गरिराख्नु भएको छ।
जोडिएको
केही सहयोग गर्ने चाहिँ निरु बेबीको पार्थिव शरीर नेपाल लानको लागि भन्ने खालको कुराहरू पनि सल्लाह सुझावहरू आइरहेको छ होइन। तर अब सहयोग चाहिँ अहिलेसम्म थोरै मात्रै आएको छ, 20-30 हजार कति मात्रै आएको छ। 20-30 हजार त अहिले नेपालको केही पनि होइन होइन। त्यतिले त अब यहाँबाट हामी काठमाडौँ जाँदै सिद्धिन्छ।
20-30 हजार भनेको त नेपालमा त अहिले त ओ इटरीदेखि उता गाईघाट पुग्दा नै सकिन्छ अहिलेको जमाना।
एकदमै एकदमै एकदमै। र अब हामीले चाहिँ ती मृतक शरीर ल्याउनको लागि निकै मोटै रकम लाग्छ जस्तो लाग्छ हाम्रो विचारबाट, र पनि हामी बुझ्छौँ होइन।
तपाईँहरूले बुझिदिनु। त्यहाँ अघि त्यो नानी उता काठमाडौँ जानुपर्ने अरे, अनि त्यो के जाति श्रम कार्यालयमा के जाति निवेदन दिनुपर्ने कुरा गर्थ्यो। त्यो पनि कुरा बुझिएको छैन। उता अब ऊ दाइहरूलाई पनि भनेको खोइ हामी बुझिरहेको छ, सोधिरहेको छौँ भनिरहेको छ। अहिले खोइ म अब बुझिसकेपछि तिमीले आफै फोन गर्छौँ भनिरहेको छ, खोइ अहिलेसम्म फोन गरेको छैन।
ठिक छ, अब भिडियोको अन्तिम अन्तिमतिर छौँ। अब राजा बाबुले अहिलेसम्म चासो लिएको छैन यो विषयमा, उसलाई वास्ता छैन। र अन्तिममा राजालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब अन्तिममा त भन्दैछु त, अब अन्तिममा लास आउनु सकेन भने उसले नै जिम्मा दिने हो त, पैसा पनि रिटर्न पाउने अनि लास्टको जिम्मा उसलाई गर्ने हो नि।
उसले जिम्मा दिने तपाईँ
अब
त्यही भन्न चाहनुहुन्छ?
त्यही नै म त अनि के गर्नु नि अहिले। अब अहिलेसम्म आएको छैन, 10 दिन भइसक्यो त नि। अहिलेसम्म बोलेको छ, अब उता र यता बोलेको छ फोनमा ग्रुपमा कति अहिलेसम्म चासो छैन। उता दाएर ठुलो ठुलो मान्छेहरू मेयरहरू समेत लागु गरेको छु, छैन अहिलेसम्म गरेको छैन। त्यो त्यही माथि शरम नगरी गएको मान्छे भन्छ, अब कसरी फेरि एयरपोर्टमा कसरी छिरी गयो त्यो त्यही मलाई बुझ्न सकिनँ।
दलालीले पैसाको लागि अब जे पनि गर्छ दलालीले, दलालको कारणले गर्दाखेरि हो। र पक्कै पनि यस्तो दलाललाई हेर्नुहोस्, यो दलाल गरेर कति दिन पुग्छ तपाईँलाई यो संसारमा बाँचुन्जेल मिठो मसिनो खानुहुन्छ होला मान्छे बेचेको पैसाले, दलाल गरेको पैसाले। हेर्नुहोस्, आज निरु बेबीलाई कुवेत पठाउने दलाल को चाहिँ हो त? पक्कै पनि यस्ता दलालले मिठो मसिनो खाला यो संसारमा भन्छन्, तर मृत्युपछि यति पाप भोग्नुपर्छ कि म अहिले नै भन्न चाहन्छु। हेर्नुहोस्, आज यी निरु बेबीको चाहिँ पार्थिव शरीर नेपाल आउँथ्यो, श्रम स्वीकृति लिएर चाहिँ पठाएको भए, तर ती पैसाको लालचले गर्दाखेरि चाहिँ आज हेर्नुहोस् निरु बेबीको शव चाहिँ कुवेतमै थन्किरहेको छ त्यो चिसो आइसमा। हेर्नुहोस्, यो एजेन्टहरूलाई पैसाको लोभ लालचमा मर्ने एजेन्टहरूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट सतर्क रहनुहोला, पापको बाटो नखेदाउनु होला, कहिले कहिले धर्म गरे पनि काम गर्नुहोला पनि भन्न चाहन्छु म यो मेरो टेलिभिजनबाट। र हामी यति नै कुरा गरौँ, तपाईँसँग हामी जोडिँदै गर्छौँ है त।
हुन्छ ल।
हस् हस्। दर्शकवृन्द, राज भन्ने मान्छे अहिलेसम्म कन्ट्र्याक्टमा आएको छैन, कतिन्जेल आउँदैन। हामी जतिन्जेल आउँदैन त्यतिन्जेल चाहिँ हामी नेपालमा उहाँको लागि कानुनी प्रक्रियाहरू चालिरहेको हुन्छौँ। कानुनले दिने सजाय अवश्य दिन्छ, तपाईँ लुकेर बसेर चाहिँ यो समस्याको समाधान हुन्छ भनेर सोच्नु भएको होला, यो नसोच्नु होला। जति तपाईँ ढिलाइ गर्नुहुन्छ त्यति हामी यहाँ नेपालमा चाहिँ कानुनी प्रोसेसहरू चालिरहेको हुन्छौँ है। यो ढुक्क भएर सुन्नु होला, दिमागमा लाउनु होला। र तपाईँ कुन ठाउँमा हुनुहुन्छ, रोमानियाको कुन जग्गामा बस्दै हुनुहुन्छ र कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यो कम्पनीमा काम गर्ने मान्छे कति छन्, सबै हामीले टोटली जानकारी पाइसकेका छौँ। तपाईँ चाँडैभन्दा चाँडै मृतकको परिवार र हामीसँग आउनुहोस्, जोडिनुहोस्, अनि मात्र समस्याको समाधान हुन्छ भन्दै अर्को भिडियो लिएर आउनेछु जुन हाम्रो मृतक निरु वेबीको भन्दै अहिलेलाई भने म विक्रमले बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।